नमस्कार सम्पूर्ण साथीहरूलाई। कार्यक्रम शब्द दृश्य हेरेर बसिरहनु भएको छ र मेरो पर्खाइमा रहनुहुने, शब्द दृश्यको पर्खाइमा बस्नुहुने तपाईँ तमाम साहित्यिक मनहरूलाई शब्द दृश्यको तर्फबाट हार्दिक नमस्कार र शुभ बिहानी। कार्यक्रम शब्द दृश्यको आज 33औं श्रृङ्खला the lockdown poetry सिरिजको 33 एपिसोडमा छौँ र 33 एपिसोडमा म तपाईँहरू समक्ष आजको कार्यक्रममा पनि विभिन्न सिर्जनाहरू लिएर आएको नै छु। तपाईँहरू पनि त्यसैको लागि र सिर्जना सुन्नका लागि आउनुभएको छ भन्ने मेरो व्यक्तिगत धारणा रहेको छ। कार्यक्रम शब्द दृश्य हरेक दिन बिहान 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण गर्ने गरेको छु र आज पनि म तपाईँहरू समक्ष यो लकडाउन समयमै छु र सबैजनालाई नमस्कार भन्न चाहन्छु र त स्वस्थ रहनुहोस्, घरमै रहनुहोस्। दिनदिनै हाम्रो देशमा पनि कोरोनाको सङ्क्रमण बढिरहेको छ र मृत्यु हुनेको सङ्ख्या पनि गिन्ती सुरु भइसकेको छ। तसर्थ तपाईँ हामी सबैजना सतर्क रहौँ। कोरोनाबाट बच्ने एउटै मात्र उपाय भनेको घरमै रहनु र स्वस्थ खानुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छु। कार्यक्रम साहित्यिक रहे तापनि हामी तपाईँहरू समक्ष कार्यक्रम साहित्यिक नै हो। साहित्यिक कार्यक्रममा तपाईँहरू समक्ष विभिन्न किसिमका सिर्जनाहरू सुनाउने गर्दछौँ। त्यसै अन्तर्गत मलाई तपाईँले सिर्जनाहरू पठाइसक्नु भएको छ, त्यसले सिर्जनाहरू म तपाईँहरू समक्ष वाचन गर्न लागिरहेको छु। र आज पनि मलाई सिर्जनाहरू उपलब्ध भएका छन् र उपलब्ध भएका सिर्जनाहरूमा मसँग केही सिर्जना छन्। त्यसै गरी एक विशेष सिर्जना आज पनि रहेको छ र विशेष सिर्जना अन्तर्गत एउटा सिर्जना रहनेछ मसँग। र मैले देखिरहेको छु कमेन्ट बक्समा दीपक श्रेष्ठजी आउनु भएको छ। उहाँले good morning sir, good morning, शुभ बिहानी भन्नुभएको छ। गुड मर्निङ, नमस्कार, तपाईँलाई पनि शुभ बिहानी, बिहानीको नमस्कार भन्न चाहेँ। आराम हुनुहुन्छ भन्ने आशा गरेको छु। त्यसै गरी उहाँले दीपक श्रेष्ठ हुनुहुन्छ बरा क्षेत्र 3बाट, उहाँले गजल पनि पठाउनु भएको छ। म उहाँको गजल पनि वाचन गर्नेछु। अनि त्यसै गरी मलाई कमेन्ट बक्समा लेख्नुहुन्छ उर्वशी योङहाङ केरुङज्यू हुनुहुन्छ। उर्वशी योङहाङ केरुङज्यू, उहाँलाई पनि धेरै धन्यवाद, उहाँ आइपुग्नु भएको छ। गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ, शुभ प्रभात, बिहानीको नमस्कार तपाईँलाई। कार्यक्रम अन्तिम समय हेरेर साथ दिनुहोला भन्न चाहन्छु। त्यसै गरी मसँगै कार्यक्रम सञ्चालन गर्ने क्रममा मलाई हेर्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई नमस्कार गर्दै म कार्यक्रम सुरु गर्न लागिरहेको छु। म देखिरहेको छु इन्दु नेपाली योन्जनज्यू पनि आइराख्नु भएको छ, उहाँलाई पनि नमस्कार। र मैले हिजो पनि अलिअलि जानकारी गराएको थिएँ र तपाईँहरूलाई पनि जानकारी गराउँछु। यदि तपाईँ कसैको एक सिर्जना छ भनेदेखि सुनाउन चाहनुहुन्छ, प्रत्यक्ष रूपमा आफै सुनाउन चाहनुहुन्छ भने पनि कार्यक्रम शब्द दृश्यमा तपाईँले कनेक्ट हुन चाहनुहुन्छ र तपाईँले रिक्वेस्ट पठाउनु पर्ने हुन्छ र तपाईँले प्रत्यक्ष रूपमा लाइभमा म जोड्नेछु यहाँनिर र तपाईँले तपाईँको सिर्जना सुनाउनुहुनेछ र म सुन्नेछु र हाम्रा प्रिय साथीहरूले पनि सुन्नुहुनेछ। इन्दु नेपाली योन्जन लेख्नुहुन्छ, आज कार्यक्रम विशेष रहोस् भन्नुभएको छ। धन्यवाद तपाईँको यस शुभकामना र शुभलाई हाम्रो लागि यो शुभकामना दिनुभएको छ, तपाईँलाई धेरै धन्यवाद। र आज कार्यक्रम पक्का पनि विशेष रहनेछ र विशेष यो अर्थमा पनि छ कि आज मसँग तपाईँहरू समक्ष बद्रि भिखारीको एउटा कविता तपाईँहरू समक्ष आजको विशेष कविता रहनेछ। त्यसर्थ पनि आज कार्यक्रम एक विशेष रहने भइहाल्यो। र अर्को विशेष अझ रहेको छ इन्दु सर, प्रत्यक्ष रूपमा जोडिएर लाइभमै प्रत्यक्ष कविता सुनाउन चाहनुहुन्छ अथवा तपाईँका सिर्जना सुनाउन चाहनुहुन्छ, गीत, गजल, कविता जेसुकै भनेदेखि तपाईँलाई एउटा सिर्जना सुनाउनका लागि कार्यक्रम शब्द दृश्यमा अनुमति छ र तपाईँले हामीलाई सिधै लाइभमा फोन अथवा त्यहाँबाट जोडिनको लागि रिक्वेस्ट पठाउनु पर्नेछ र त्यसपछि सिधै जोडेर हामी कार्यक्रम शब्द दृश्यमा तपाईँलाई अगाडि राख्नेछौँ। कार्यक्रम शब्द दृश्यमा अब भने म तपाईँहरू समक्ष एउटा कविता सुनाउन चाहन्छु। आजको विशेष कविता बद्रि भिखारीको रहेको छ। म दुई लाइन चाहिँ भनिहाल्छु। उहाँको एउटा कविता छ, छोटो कविता। घाम रोप्छु भनेर सखारै घरबाट हिँडेको, साँझ छिप्पिसकेपछि खुर्पे जुन बोकेर पो फर्कियो। वाह, बद्रि भिखारीको छोटो कविता थियो यो, समय शीर्षकको कविता। उहाँलाई सम्झिरहेको छु बद्रि भिखारी।
इटहरीमा स्थायीवासी कवि हुनुहुन्छ बद्रि भिखारी, लामो समयदेखि र कलम चलाउनु भएका कवि र उहाँका थुप्रै पुस्तकहरू छन्। समुद्र साउती उहाँलाई चिनाउने एक विशेष पुस्तक पनि रहेको छ। उहाँलाई धेरै धेरै सम्झना र उहाँप्रतिको आशीर्वाद लिँदै ग्रहण गर्दै अब भने म कार्यक्रम शब्द दृश्यमा एउटा कविता। आजको कविता, यो पहिलो कविता एकेन्द्र आँसुज्यूले पठाउनु भएको कविता हो। एकेन्द्र आँसुज्यूले पठाउनु भएको कविता म तपाईँहरू समक्ष वाचन गर्न लागिरहेको छु। एकेन्द्र आँसुको कविता। उहाँले ठेगाना उल्लेख गर्नुभएको छैन एकेन्द्र आँसुज्यू, उहाँको कविता म वाचन गर्न लागिरहेको छु। अव्यवस्थित कोठाका छरपष्ट सामानहरू जस्तै अव्यवस्थित मनका छरपष्ट सामानहरू समेटेर लोचनभरि आँसुका समुद्र बोकी भिजेको सिरानी मुनिबाट तिम्रो पुरानो तस्बिर झिक्छु र धमिलो तिम्रो सम्झनालाई ताजा पार्छु। अनि बाहिर आएर नभमा हेर्दा शशीको चमकले मलाई गिज्याए जस्तो अनुभव हुन्छ। त्यसैले थोरै उठ मुस्कान लिएर फेरि भित्र छिर्छु, खाटमा पल्टिन्छु, फेरि तिम्रो सम्झनाको बाढीले बगाउँछ, खोजिरहन्छ कागजको ढुङ्गालाई झैँ। तब म मेरा भावनारूपी पुष्पगुच्छालाई शब्दको माला उनेर सुन्दर श्रृङ्गार दिन खोज्छु र कविता कोर्छु हर एक रात। वाह, यो एकेन्द्र थापा आँसुज्यूको कविता थियो। उहाँलाई धेरै धन्यवाद यस कविता उपलब्ध गराइदिनु भएकोमा। आजको कार्यक्रम शब्द दृश्यमा तपाईँहरूलाई जानकारी गराइसकेको छु मैले। तपाईँ आफै प्रत्यक्ष रूपमा कविता सुनाउन चाहनुहुन्छ भनेदेखि फेसबुक लाइभमा जोडिन सक्नुहुन्छ। तपाईँले त्यहाँबाट मलाई फेसबुक लाइभमै एड रिक्वेस्ट गर्नुभयो हुन्छ, त्यसपछि म तपाईँहरूलाई कनेक्ट गर्नेछु र मात्र तपाईँको सिर्जना सुन्नका लागि। कार्यक्रम शब्द दृश्यमा अब म तपाईँहरू समक्ष अर्को एउटा सिर्जना राख्छु र स्वस्थ रहनुहोस्। मैले खबर पाएको छु हिन्दू नेपाल योन्जनज्यू, कवि हिन्दू नेपाल योन्जन अलिक शारीरिक रूपमा अलिकति अस्वस्थताले छोएको छ उहाँलाई र यो अस्वस्थताको बावजुद पनि हाम्रो कार्यक्रम शब्द दृश्यमा आउनुभएको छ र तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको कार्यक्रम शब्द दृश्यमा आजको एक विशेष सिर्जना, विशेष कविको विशेष सिर्जना रहेको छ अथवा मानिएको छ अथवा ठानिएको छ कार्यक्रम शब्द दृश्यमा। अबको पालोमा त्यही कविता म तपाईँहरू समक्ष अगाडि राख्दैछु। मैले बद्रि भिखारीको समुद्र साउतीबाट लिएको कविता छ। आजको विशेष कविता नागरिकता। आजको 33औं श्रृङ्खलासम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र ममताले गर्दाखेरि नै यो कार्यक्रम सफल भएको छ र यो 33औं श्रृङ्खलाको विशेष सिर्जना कवि बद्रि भिखारीको कविता नागरिकता। दिनुहोस् प्लिज, दिनुहोस् प्लिज, मात्र नागरिकता दिनुहोस्, मेरो मान्छेको नागरिकता दिनुहोस्। के लिनुहुन्छ? छानी छानी लिनुहोस्। ग्वालियरको सर्ट पेन्टको कपडा, बाटा कम्पनीको जुत्ता चप्पल, चौधरी ब्रान्डको छाता, इम्पोर्टेड लेदरको ज्याकेट, तपाईँको इच्छा जे छ लिनुहोस्। मानिलिनुहोस् यो चाँदमलको गोदाम तपाईँकै हो। मलाई थाहा छ तपाईँको सगरमाथाले जाडो छेक्दैन। लिनुहोस्, ओढ्ने सिरक पनि लिनुहोस्, ओछ्याउने सतरन्जा तन्ना जो छ लिनुहोस्। अरू लानुहोस्, तपाईँ हिँड्न सक्नुहुन्न यो गाडी लिनुहोस्, गाडी चलाउन सक्नुहुन्छ यो मोबिल तेल लिनुहोस्। तपाईँ हिँड्नुहुन्छ जो पिच हामीले बनाएको हो। तपाईँको नानी पढाउनुहुन्छ जो स्कुल हामीले बनाएको हो। तपाईँको मिसेसलाई अस्पताल पुर्याउने एम्बुलेन्स हामीले दिएको हो। तपाईँको भलो चाहने पुरानो दोस्त हुँ, प्लिज मेरो मान्छेको नागरिकता दिनुहोस्। तपाईँसँग और केही माग्दिनँ। तपाईँको जमिन छ जो तपाईँ नै राख्नुहोस्, तपाईँको घर जो छ तपाईँ नै राख्नुहोस्, तपाईँलाई नै काम दिन्छ हिमाल राख्नुहोस्, खोला नदी जो छ तपाईँ नै राख्नुहोस्। तपाईँसँग धन दौलत केही माग्दिनँ, तपाईँसँग धन दौलत केही माग्दिनँ, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्।
तपाईँ कुनै काम नगर्नुहोस्। तपाईँको पाइखाना हाम्रो मान्छेले सफा गर्छन्, तपाईँको लुगा हाम्रो मान्छेले सिलाउँछ, तपाईँको दारी केस हाम्रो मान्छेकोले बनाउँछ, तपाईँको देश हाम्रो मान्छेले चलाउँछ। प्लिज मात्र मेरो मान्छेको नागरिकता दिनुहोस् बस। तपाईँको सुरक्षाको लागि लाठी लानुहोस्, बन्दुक लानुहोस्, मात्र चिन्ता नलिनुहोस्। तपाईँको खोला नदीबाट हाम्रा बिजुली निकालिदिन्छु, तपाईँका खोला नदीबाट हामी बिजुली निकालिदिन्छु, तपाईँ बिजुली ताप्नुहोस् र हावा खानुहोस्। मामुली एउटा कागज न हो, कागज हामी दिन्छु, मसी हामी दिन्छु, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्। वाह, कवि बद्रि भिखारीको नागरिकता शीर्षकको यो कविता अहिलेको समयमा जल्दो बल्दो रूपमा जुन सिमानाका कुराहरू उठिरहेछन् त्यसमा ठ्याक्कै टच गर्ने खालको कविता नागरिकता शीर्षक कविता थियो कवि बद्रि भिखारीको। कवि बद्रि भिखारी पेसाले प्रोफेसर भए तापनि र उहाँ प्रोफेसर पनि हुनुहुन्छ र उहाँको यस पुस्तक बद्रि भिखारीको समुद्र साउती मैले लिएको थिएँ र यही समुद्र साउतीबाट लिएको कविता नागरिकता तपाईँहरू समक्ष राखेको छु। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। उहाँको उत्कृष्ट कविताहरू हामी समय समयमा सुन्नेछौँ र तपाईँ पनि यदि हाम्रो कार्यक्रम शब्द दृश्यमा जोडिन चाहनुहुन्छ, प्रत्यक्ष रूपमा जोडिएर कविता सुनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले यहीँनिर कविता सुनाउनको लागि रिक्वेस्ट गर्नुपर्ने हुन्छ। त्यहाँनिर फेसबुक एड लाइभ भन्ने एउटा सिम्बल हुन्छ, त्यहाँनिर क्लिक गर्नुहोस्, यहाँ रिक्वेस्ट आउँछ। त्यसपछि म तपाईँलाई प्रत्यक्ष रूपमा शब्द दृश्य जोड्नेछु र तपाईँ र म सँगै बसेर कविता सुनाउनेछौँ। नुनाम SLRG Limbu हुनुहुन्छ, मेरा प्रिय मित्र र सधैँ शब्द दृश्य हेर्न आउनुहुने मित्र, राजविराजबाट हुनुहुन्छ, सप्तरी राजविराजबाट। उहाँले good morning brother, I am looking from Saptari Rajbiraj भन्नुभएको छ। Thank you very much नुनामजी, गुड मर्निङ तपाईँलाई पनि नमस्कार ब्रदर। र I am looking from Saptari Rajbiraj भन्नुभएको छ, राजविराजबाट हेर्नुहुन्छ नुनामजीले, तपाईँलाई धेरै धेरै धन्यवाद। हिजो मैले एकजना साथीलाई तपाईँ भनेर अर्को साथीलाई राजविराजबाट हेर्दै हुनुहुन्छ भनेको छ, उहाँ चाहिँ सिउटाचार काठमाडौँको साथी हुनुहुन्थ्यो। नुनामजी, म तपाईँलाई नै सम्झिरहेको थिएँ। आजको कार्यक्रम शब्द दृश्यमा आजदेखिको कार्यक्रम भन्न चाहन्छु। तपाईँ यदि जोडिन चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा तपाईँले त्यो एड बटनमा थिच्नुहोला। तपाईँलाई पनि दिनमा एकजना कविलाई अथवा स्रष्टालाई हामी यस कार्यक्रममा जोड्ने प्रयास गरेको छौँ। प्रत्यक्ष लाइभमा आएर तपाईँकै आवाजमा कार्यक्रममा तपाईँको कविता बजाउन सक्नेछु, म तपाईँकै आवाज सुनाउनेछु। अब भने कार्यक्रम शब्द दृश्यमा फेरि पनि अर्को एउटा सिर्जनातर्फ लागिरहेको छु। कार्यक्रम शब्द दृश्य हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण साथीहरू कार्यक्रम शब्द दृश्यको पेजलाई लाइक गरिदिनु होला र प्रत्यक्ष प्रसारण भइरहेको लाइभ फेसबुक लाइभलाई सेयर गरेर प्लिज सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। जस्ट सेयर गरिदिनुहोस् फेसबुक लाइभ र सब्सक्राइब लाइक बटन थिचिदिनु होला फेसबुक पेजमा। र युट्युब च्यानल छ, युट्युब च्यानल पनि शब्द दृश्य छ। एकदमै कम्ती साथीहरू हुनुहुन्छ युट्युबमा चाहिँ शब्द दृश्यको, र तपाईँहरूले पनि एकपटक शब्द दृश्य च्यानल युट्युबमा सर्च गरेर यी सम्पूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँ जोडिन सक्नुहुन्छ, त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध छु। तपाईँले सब्सक्राइब गरिदिनु भयो भने यो 1000 जना सब्सक्राइब नपुगिकन फेसबुक युट्युबमा लाइभ गर्नको लागि अहिले स्ट्रिक्ट गरिएको रहेछ। त्यो भएकोले तपाईँले गरिदिनु भयो भने हामी युट्युबमा पनि लाइभ आउनेछौँ। त्यसपछि तपाईँ र हामी बिचको सम्बन्ध अझै नजिक रहनेछ। कार्यक्रम शब्द दृश्यमा मैले देखिरहेको छु परिक्रमा दाई आइसक्नु भएको छ। दाई नमस्कार, तपाईँलाई स्वागत गर्न चाहेँ। अब अर्को एउटा सिर्जनातर्फ म लाग्छु। म यहाँ सकेसम्म एउटा गजल आएको छ पेजमा र त्यो गजल वाचन गर्छु। दीपक श्रेष्ठ बरा क्षेत्रबाट पठाउनु भएको गजल छ। म त्यही सुनाउने प्रयासमा छु, कतिको सफल हुन्छ म हेर्दैछु। दीपक श्रेष्ठले पठाउनु भएको गजल छ। बरा क्षेत्र 3 का मित्र हुनुहुन्छ, उहाँ हाल वैदेशिक रोजगारीमा रहनुहुन्छ।
उहाँ अहिले टर्कीमा हुनुहुन्छ। टर्कीबाटै पठाउनु भएको एउटा सिर्जना पठाउनु भएको थियो। म त्यही सिर्जना खोज्दैछु, म तपाईँहरू समक्ष सुनाउनेछु। गजल दीपक श्रेष्ठ बरा क्षेत्र 3 बाट पठाउनु भएको गजल चाहिँ अलिकति हेर्न अप्ठ्यारो हुँदो रहेछ। परदेश हो प्रिय दिल बाहेक सबै चल्दैछ यहाँ, परदेश हो प्रिय दिल बाहेक सबै चल्दैछ यहाँ, चिन्ता नगरी बस्नु प्रिय युरो डलर फल्दैछ यहाँ। यही फलाउने र पठाउने होडले हाडमासी गल्नु पर्ने, यही फलाउने र पठाउने होडले हाडमासी गल्नु पर्ने, सबै गल्दैछ यहाँ, गले मात्र त तातो चिसोले मत्थर परौला प्रिय। कपाल फुल्यो प्रेसर सुगर सबैले च्याप्यो, अब उमेर बल्दैछ प्रिय यहाँ, अब उमेर ढल्दैछ प्रिय यहाँ। दीपक श्रेष्ठले पठाउनु भएको गजल भनेर पठाउनु भएको थियो। अलिकति म क्लियर भइनँ अथवा यहाँनिर टाइपिङमा अलिकति क्लियर नभएको मैले त्यो बुझ्न सकिनँ। तसर्थ म तपाईँहरू समक्ष आजको कार्यक्रम शब्द दृश्यमा फेरि पनि अर्को एउटा सिर्जना नै अगाडि बढाउन चाहिरहेको छु। कार्यक्रम शब्द दृश्य हेरिरहनु भएको छ र शब्द दृश्यमा म तपाईँहरू समक्ष विभिन्न स्रष्टाका सिर्जनाहरू सुनाउने क्रममा छु। मलाई आएको अर्को एउटा कविता माधुरी बस्नेतज्यूले पठाउनु भएको छ। माधुरी बस्नेत मधुश्री लेख्नुहुन्छ उहाँले, मधुश्री माधुरी बस्नेत। उहाँकै एउटा गजल छ, म तपाईँहरूलाई सुनाउँछु। आत्मिकता भनेर लेख्नु भएको गजल छ। माधुरी बस्नेत मधुश्रीले पठाउनु भएको। दीपक श्रेष्ठले I'm watching sir thank you भन्नुभएको छ। Thank you Deepakji, नमस्कार। आउनुभएको छ परदेशी भूमिबाट पनि। र दीपक सरलाई म एउटा अनुरोध गर्न चाहेँ, तपाईँले शब्द दृश्यको युट्युब च्यानलमा जानुहोला, युट्युब च्यानल पनि छ र सब्सक्राइब गरिदिनु होला। र त्यहाँ तपाईँले वैदेशिक रोजगार सम्बन्धीका दुईवटा एक विशेष मेरा कविता छन्, हरियो पासपोर्ट र परदेश नजानु भन्ने हेर्नुहोला। हरियो पासपोर्टको सन्दर्भमा र हामी हरियो पासपोर्ट लगाएर रेमिट्यान्सले देश चलाउने हामी युवाहरूको पीडा लेखिएको कविता हरियो पासपोर्ट छ। त्यो मद्वारा लेखिएको कविता हो हरियो पासपोर्ट। त्यो हेर्नको लागि अनुरोध गर्छु। हरियो पासपोर्ट हातमा राखेर हरिया घाँसे मैदानलाई सोझै छिचोलेपछि म परदेशिएको हुँ, म वैदेशिएको हुँ भन्ने खालको कविता छ। एकचोटि हेर्नु होला भन्न रुचाएँ। र अब भने म एउटा गजल वाचन गर्न लागिरहेको छु। यो गजल चाहिँ माधुरी बस्नेत मधुश्रीले पठाउनु भएको गजल छ। माधुरी बस्नेत मधुश्री लेख्नुहुन्छ उहाँ। उहाँको गजल आत्मिकता भनेर लेख्नु भएको छ। म सुरु गर्दछु। निहालेर हेर नयनले हेर्ने ठाउँमा चित्र हुन सक्छ, निहालेर हेर नयनले हेर्ने ठाउँमा चित्र हुन सक्छ, रूपमा ध्यान बढ्त नदेऊ सुन्दर चरित्र हुन सक्छ, दुश्मन हुनेहरू सबै एकै नाश हुन्छन् र कहाँ, आत्मिकता बोकी अघि बढे उही मित्र हुन सक्छ, निहालेर हेर नयनले हेर्ने ठाउँमा चित्र हुन सक्छ। आङ्कलन गरी बिना सिद्धि नमिल्काउ हर कसैलाई, काली किनारको ढुङ्गा जस्तै पुज्ने पवित्र हुन सक्छ, रूपमा ध्यान बढ्ता नदेऊ सुन्दर चरित्र हुन सक्छ। आङ्कलन गरी बिना सिद्धि नमिल्काउ हर कसैलाई, काली किनारको ढुङ्गा जस्तै पुज्ने पवित्र हुन सक्छ। वरिपरि परिक्रमा गर्ने थुप्रै मयूरधारी कुमारहरू, वरिपरि परिक्रमा गर्ने थुप्रै मयूरधारी कुमारहरू, ध्यान दृष्टिले हेर भगवान आफै भित्र हुन सक्छ। बेकुफ बिकामे बेकार नसोचौँ है कोही कसैलाई, उसको क्षमता र बल सोचे भन्दा विचित्र हुन सक्छ। निहालेर हेर नयनले हेर्ने ठाउँमा चित्र हुन सक्छ, रूपमा ध्यान बढ्ता नदेऊ सुन्दर चरित्र हुन सक्छ। धन्यवाद माधुरी बस्नेत मधुश्रीज्यूलाई तपाईँको यस मिठो गजलको लागि। र हाम्रो कार्यक्रम शब्द दृश्य हेर्दै गर्नुहोला, हेर्दै सहयोग गरिदिनु होला र कार्यक्रम शब्द दृश्यको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र कार्यक्रम शब्द दृश्यमा सिर्जनाहरू सुन्ने सुनाउने क्रममा मैले तपाईँहरू समक्ष आजको एक विशेष कविता र दुईवटा अन्य कविता पनि सुनाइसकेको छु र आजको कार्यक्रम शब्द दृश्यको लगभग अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। आजको कार्यक्रम शब्द दृश्य तपाईँलाई कस्तो लागिरहेको छ त्यो सन्दर्भमा पनि केही बताइदिनु होला भन्न रुचाउँछु। कार्यक्रम शब्द दृश्य हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। कार्यक्रम शब्द दृश्य हरेक दिन बिहान 9 बजे प्रसारण गर्ने गरेको छु र यो फेसबुक लाइभको माध्यमबाट तपाईँ र हामी जोडिन्छौँ। र आज मैले तपाईँ कसैलाई पनि जोडिरहेको देखिनँ। यदि तपाईँ कोही फेसबुक लाइभमा जोडिन चाहनुहुन्छ र तपाईँ गजल सुनाउन चाहनुहुन्छ, कविता सुनाउन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। मैले रिक्वेस्ट अफ थियो क्या जस्तो लाग्यो, मैले रिक्वेस्ट अन गरिदिएको छु। परिक्रमा दाईलाई मैले जोड्न चाहिरहेको थिएँ, गल्ती भयो क्या र। एनिवे, आज कार्यक्रम शब्द दृश्यको 33औं श्रृङ्खलामा जे जति कविताहरू गजलहरू मैले सुनाएँ, तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। कार्यक्रम शब्द दृश्य हरेक दिन बिहान 9 बजे प्रसारण हुन्छ र तपाईँका पनि सूचना, तपाईँका पनि सिर्जनाहरू पठाएर सहयोग गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम शब्द दृश्य र कार्यक्रम शब्द दृश्यमा अब भने म तपाईँहरू समक्ष अन्तिम समयमा छु, बिदा मार्ने तर्खरमा छु र कार्यक्रम शब्द दृश्य हेरिदिनु होला, पेजलाई लाइक गरिदिनु होला र तपाईँका भावनाहरू म समक्ष ल्याइदिनु होला, म प्रस्तुत गर्ने बाचा गर्दछु। कार्यक्रम शब्द दृश्यमा अब भने म तपाईँहरू समक्षबाट बिदा हुने समय भएको छ। हस्, कार्यक्रम शब्द दृश्यको 33औं श्रृङ्खला the lockdown poetry series 33 एपिसोडमा छौँ। धेरै खुसी लागेको छ। भोलि 34औं श्रृङ्खला लिएर आउनेछु। आज हुने कार्यक्रम शब्द दृश्यको यस कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम शब्द दृश्यबाट बिदा हुन चाहन्छु। धन्यवाद।